हिजो हामीले के विषयमा सुन्यौँ भने we all are valuable in God's sight. परमेश्वरको दृष्टिमा हामी सबै मूल्यवान छौँ। हामी कोही पनि काम नलाग्ने व्यक्तिहरू छैनौँ। परमेश्वरले अझ उत्तम तरिकाले हामीलाई बनाउन चाहनुहुन्छ। उहाँको योजना हाम्रो जीवनमा छ, उहाँको उद्देश्य हाम्रो जीवनमा छ। हामी कोही पनि उद्देश्यहीन जीवन जिउनु पर्दैन। परमेश्वरको उद्देश्यपूर्ण जीवन, अर्थपूर्ण जीवन तपाईँ र म ख्रिस्ट येशूमा जिउन सक्छौँ भनेर हिजो हामीले सुन्यौँ, होइन? हामी एउटा माटो जस्तो हो, परमेश्वर कुम्हाले हुनुहुन्छ। जब हामीले आफैले आफैलाई परमेश्वरको हातमा समर्पण गर्छौँ, तब परमेश्वरले हामीलाई उहाँको इच्छा अनुसारको के बनाउनुहुन्छ? भाँडो बनाउनुहुन्छ। र उहाँले तपाईँ र मलाई कहिल्यै पनि त्याग्नुहुन्न, कहिल्यै पनि छोड्नुहुन्न। हामी एक्लै भए पनि, होइन, भजन सङ्ग्रह 23मा के भन्छ? मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनभने परमेश्वर कोसँग हुनुहुन्छ? मसँग हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई कहिले पनि छोड्नुहुन्न। र परमेश्वरको निम्ति काम लाग्दो बन्न, परमेश्वरको निम्ति उपयोगी बन्न, परमेश्वरद्वारा चलाइन चाहिँ हामीमा परमेश्वरको स्वभाव हामीमा ट्रान्सफर हुनुपर्छ। परमेश्वरको स्वभाव हामीमा सर्नुपर्छ। आज बिहान मैले भन्दै थिएँ, जति हामी मानिसहरूसँग सङ्गत गर्छौँ त्यही अनुसारको हाम्रो बुद्धि यहाँ हुन्छ, होइन? अनि एउटा बच्चाले किन नेपाली बोल्न जान्दछ भन्दाखेरि उसको बुवा आमाको सङ्गतको कारणले। जब हामी येशूसँग सङ्गत गर्छौँ, येशूका गुणहरू हाम्रो जीवनमा आउँछ। जब परमेश्वरसँग सङ्गत गर्छौँ, परमेश्वरका कुराहरू हामीमा आउन थाल्छन्। जब उहाँको नजिक जान्छौँ, उहाँको उपस्थिति हामीमा आउँछ। मैले यो पनि भनेको थिएँ, मोसा चाहिँ सिनै पर्वतमा गए, त्यहाँ परमेश्वरले के भन्नुभएको थियो भने, अब म तँलाई मेरो स्वरूप देखाउँछु। मोसाले परमेश्वरको पछाडिको भाग मात्रै देखे। अब सुन्नुहोस्, मोसाले परमेश्वरको पछाडिको भाग मात्रै देखे। अनि जब तिनी त्यो हेरेर फर्केर आए, आएपछि इजरायलीहरूको एउटा ठुलो मास त्यहाँ थियो। त्यो मासले मोसालाई हेर्दाखेरि मोसालाई हेर्न सकेनन्। किन थाहा छ? मोसाको अनुहार यति थपक्क बनेको थियो, यति चम्केको थियो सूर्य जस्तो, मान्छेले हेर्नै सकेन, आँखा छोप्न पर्ने भयो। हेर्नुहोस्, त्यो मोसा परमेश्वरको सङ्गतमा हुँदाखेरि परमेश्वरको लाइट, परमेश्वरको ज्योति उनमा रिफ्लेक्ट भयो। आमेन। अनि त्यसले हेर्नु, यति ज्योति चम्कियो। जब परमेश्वरसँग तपाईँहरूमा सङ्गत गर्छौँ, परमेश्वरको वचनसँग सङ्गत गर्छौँ, परमेश्वरको क्यारेक्टर, परमेश्वरको गुण, परमेश्वरको स्वभाव तपाईँ र मसँग ट्रान्सफर हुन थाल्छ। अनि मानिसहरूले हेर्दाखेरि बेग्लै देख्छन्, तपाईँ र ममा ज्योति देख्छन्। येशूले भन्नुभयो, तिमीहरू संसारको ज्योति हो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अब अन्धकारमा हिँडडुल गर्ने छैन। हालेलुया। अनि त्यो ज्योति मानिसहरूमा बहन थाल्छ, हाम्रो स्वभाव परिवर्तन हुन थाल्छ। म हिजो पिउँथेँ भने अब पिउन छोडेँ, होइन? हालेलुया। तपाईँ दाजुभाइमा को हुनुहुन्छ? तपाईँको श्रीमतीलाई घरिघरि तपाईँले यातना दिनुहुन्छ, एकदमै एकदमै चोट पुर्याइराख्नु भएको छ, मलाई थाहा छैन को हुनुहुन्छ, तपाईँ पश्चाताप गर्नुहोस्। दाजुभाइ मध्ये तपाईँले घरिघरि सानो सानो कुराहरूमा श्रीमतीसँग धेरै नबोझ्नुहुन्छ। I don't know who is here, तर तपाईँहरू यही माझमा हुनुहुन्छ। तपाईँ क्षमा लेनदेन गर्नुहोस्, तपाईँले आफ्नो श्रीमतीलाई प्रेम गर्नुहोस्। जब हामी परमेश्वरमा जोडिन्छौँ, परमेश्वरको क्यारेक्टर, परमेश्वरको स्वभाव चाहिँ तपाईँ र ममा सर्छ है। जब सर्छ नि हामी फरक हुन्छौँ। मानिसहरूले परमेश्वरको ज्योति देख्छन् अनि ती मानिसहरू परमेश्वरका फर्केर आउँछन्। आमेन। परमेश्वरले तपाईँ र मलाई चलाउनुहुन्छ। हामी पवित्र हुन चाहँदैनौँ। स्वर्गमा कस्तो आनन्द हुन्छ, त्यहाँ सबै एन्जल्स जस्तो हुन्छन्, स्वर्गदूत जस्तो हुन्छन्। त्यसैको लागि हामी तयारी गर्दैछौँ। एउटा एरोप्लेनबाट है, त्यहाँ प्लेनमा तपाईँको छाता बोक्न दिँदैन, आफ्नो लगेजमा ब्लेडहरू बोक्न दिँदैन, टुथपेस्ट बोक्न दिँदैन, बोतल बोक्न दिँदैन, हात हतियार केही पनि बोक्न दिँदैन, एउटा सल्लाहको कान्ति बोक्न दिँदैन, चक्कु लिएर जान दिँदैन। यदि यात्रा गर्नु त्यो ठुलो लगेजमा हाल्नुपर्ने हुन्छ, तर आफूसँग बोकेर जान दिँदैन है। एउटा यही पृथ्वीमा यात्रा गर्नलाई जब एउटा चक्कु बोक्न पाइँदैन, पापै बोकेर स्वर्ग जान पाइएला? पाइँदैन। त्यसकारण त्यसको निम्ति तपाईँ र म तयारी भइराखेका छौँ। त्यसको लागि परमेश्वरको राज्यको निम्ति तयारी भइराखेका छौँ। त्यहाँ सबैजना एन्जल जस्तै हुन्छन्। त्यहाँ श्रीमती भन्ने हुँदैन, त्यहाँ श्रीमान भन्ने हुँदैन, त्यहाँ छोराछोरी जन्माउने भन्ने हुँदैन। त्यहाँ परमेश्वरसँग तपाईँ र म बस्छौँ। परमेश्वरको प्रेजेन्स त्यहाँ हुन्छ, परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ, परमेश्वरको ज्योति त्यहाँ चम्किन्छ। अनि सबै मानिसहरूले त्यहाँ आराधना गर्छन्।
पुरानो कुराहरूको सम्झना कुनै पनि हुँदैन। सब हामीले हात उचाल्यौँ भने त्यहाँ प्र्याक्टिस गरिराख्नु पर्दैन, सबै एकैचोटि हात उठ्छ, त्यहाँ एकैचोटि आराधना हुन्छ, त्यहाँ कसैको भोकले मिलेन भन्ने हुँदैन, ए मलाई स्वर आएन मेरो घाँटीले साथ दिएन भन्ने हुँदैन, लौ ज्वरो आयो भने पनि त्यहाँ हुँदैन, त्यहाँ रुवाई हुँदैन, त्यहाँ दुःख हुँदैन, त्यहाँ कष्ट हुँदैन, त्यहाँ पीडा हुँदैन, त्यहाँ कुनै पनि त्यसको चिज हुँदैन स्वर्गमा। त्यसको लागि तपाईँ र म अहिले तयारी गरिराखेका छौँ। त्यसैको निम्ति ख्रिस्ट जस्तै उहाँको स्वरूपमा तपाईँ र म बनिँदै जानको निम्ति ख्रिस्टले तपाईँ र मलाई बोलाउनु भएको छ। यसमा घाटा के छ तपाईँहरूलाई? कसलाई घाटा छ? परमेश्वरले हामीलाई उहाँ जस्तै हुनलाई बोलाउनु भएको छ। यसै कारण तपाईँ र म पवित्रताको जीवन जिउनुपर्छ, किनभने हाम्रो परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ। म त्यसैलाई कन्टिन्युटी गर्छु, अघि नै हामीले हेरिसक्यौँ। परमेश्वरको लागि पवित्र हुनु भनेको हामी नैतिक रूपमा पवित्र हुनु, शारीरिक रूपमा पवित्र हुनु, भावना विचारमा सोचाइमा पवित्र हुनु, हाम्रो रहन सहनमा पवित्र हुनु। म अलिकति रहन सहनको कुरा गर्छु। रहन सहन भनेको के? हामी कहिले पवित्र हुने? यो पवित्र हुने कुरा चाहिँ चर्चमा आएर शनिबारको दिनमा मात्रै हुने होइन, कन्फरेन्समा आएर मात्रै हुने होइन, क्रिसमसमा आएर चिटिक्क सफा लुगा लाएर पवित्र हुने होइन। यो चाहिँ हाम्रो दैनिक जीवन बन्नुपर्छ। के रे? हाम्रो दैनिक जीवन बन्नुपर्छ। दैनिक जीवन, हाम्रो व्यक्तिगत जीवन चाहिँ यो लाइफ स्टाइल बन्नुपर्छ, जीवनशैली हुनुपर्छ। पवित्रता भनेको हाम्रो जीवनशैली हुनुपर्छ। के हुनुपर्छ रे? लाइफ स्टाइल, मेरो जीवनशैली नै यस्तै हो भनेर भन्न सक्नुपर्छ। यो हाम्रो ह्याबिट, हाम्रो बानी हुनुपर्छ। रहनसहन भनेको हरेक क्रियाकलापमा है। अब म तपाईँलाई भन्छु, रहनसहन भनेको के हो? हाम्रो आँखाले कस्ता कुराहरू हेर्ने इच्छा गर्छ, हाम्रो कानले के कस्ता कुराहरू सुन्ने इच्छा गर्छ। आज मैले तपाईँहरू सबैजनाको मोबाइल अनलक गरेर दिनुहोस् भनेर भन्यो भने कतिजनाले दिन सक्नुहुन्छ? हात उठाउनुहोस् त। पक्का हो, म एक दुईजनाको एकछिनपछि क्रस हान्छु। धेरैजनाको मोबाइलमा अश्लील कुराहरू हुन्छ। यदि त्यस्तो छ भने होसियार जवानहरू, त्यो डरलाग्दो पाप हो, त्यसले तपाईँलाई लडाउँछ, त्यसले तपाईँको सर्वनाश गर्छ। मोबाइलमा के कस्ता कुराहरू राख्छौँ हामी? तपाईँको मोबाइलमा बाइबल छ? डाउनलोड गर्नुहोस् आजै, अलिकति भए नि स्थान दिनुहोस्। धेरै जस्तो अरू कुराहरूले भरिएको होला। परमेश्वरले हामीले खाने, हिँड्ने, डुल्ने, विचार गर्ने, सोच्ने हर हर कुरामा पवित्रता खोज्नुहुन्छ। परमेश्वरसँग डराउने कुरा। मैले योसेफको एक्जाम्पल दिएको थिएँ। तिनले त्यो मौकालाई पनि मौका सोचेनन्। यो पाप हो, पाप भनेपछि पाप हो, फाइदाको कुरा हेरेनन्, बरु कष्ट भोग्न तयार भए, तर तिनले पापलाई स्वीकार गरेनन्, तिनी भागे। हालेलुया। हामी पनि त्यही हो, दिन प्रतिदिन पवित्रताको जीवन जिउन पर्छ प्रियहरू। हामीले हाम्रो शरीरलाई दुष्टताको साधनको रूपमा प्रयोग गर्नु हुँदैन। के गर्नु हुँदैन रे? दुष्टताको साधनको रूपमा प्रयोग गर्नु हुँदैन। धेरै पटक हामीलाई पापमा मजा आउँछ अनि लाग्छ ठिक छ, तर शैतानले हामीलाई खेलाइरहेको हुन्छ, ठिक ठिक एकदम राम्रो। तपाईँ चर्चमा आएर उफ्रिँदैमा शैतान बेखुसी हुने होइन। शैतान त्यतिखेर बेखुसी हुन्छ जब तपाईँ पवित्रताको जीवन जिउन थाल्नुहुन्छ। तपाईँ चर्चमा आउँदैमा शैतानलाई केही फरक पर्दैन, तर जब तपाईँ पवित्रताको जीवन जिउन थाल्नुहुन्छ, परिवर्तनको जीवन जिउन थाल्नुहुन्छ, त्यो झुसिल किराबाट पुतली बन्न अब थाल्नुहुन्छ, अनि शैतानलाई रिस उठ्दै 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 आउन थाल्छ। अनि तब जति पवित्रतामा तपाईँ अगाडि बढ्दै जान खोज्नुहुन्छ त्यति शैतानले अरू अरू परीक्षाहरू थप्दै जान्छ। तपाईँ जति जित्दै जानुहुन्छ अनि अन्तिममा त्यसको केही लाग्दैन। पवित्रता बिना परमेश्वरलाई देख्न सकिँदैन। त्यसकारण हामी यहाँ किन आएका छौँ? मान्छेलाई देख्न हो कि परमेश्वरलाई देख्न हो कि? भन्नुहोस् त। हो, परमेश्वरलाई देख्न भनेको। जसको हृदय पवित्र छ, तिनी मानिसले परमेश्वरलाई देख्दछ। के हाम्रो मन चोखो छ, के हाम्रो हृदय पूर्ण सक्छ। हामी सबैजना हाम्रो हातहरू उचालौँ। आज बिहान प्रभुलाई भनौँ, प्रभु, म आज बिहान पवित्र हुन चाहन्छु। आज बिहान म चोखो हुन चाहन्छु। आज बिहान म तपाईँलाई